म काठे पुलबाट म चाहिँ यसो यो पेप्सीको बोतलहरू यसो किन्दै हिँड्छु कि। ल मेरो पोजिसनमा आज बोरा बोकेर हिँडाइ छ हैन, फुलहरू पनि देख्न पाइन्छ। हेलो नमस्ते, गुड आफ्टरनुन। मेरो जिन्दगी पनि साह्रै रमाइलो खालको छ हौ। आज चाहिँ म धरान 5 यो देवी गाउँमा छु। हातमा बोरा लिएको छु है। अनि यहाँ मासतिर पानी बोतल छ अरे, त्यही भएर लिन जाँदैछु। Dharan update vlog YouTube channel मार्फत यहाँहरूलाई अपडेट गराउन चाहे। बोतल छ कि छैन हेरौँ है त। हस् त, धन्यवाद। ल साथीहरू, तपाईहरुलाई यस्तो ठाउँमा बस्नु मन लाग्छ भने कमेन्ट गरिहाल्नु है। यतापट्टि जङ्गल छ, यहाँ बाटो बिचमा छ, यहाँ कोलाबारी छ। यहाँहरू बजारमा मात्रै कति बस्नुहुन्छ, गाउँतिर छिर्नुहोस् त, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ। अझ आज त म त रमाइलो तरिकाले पो हिँड्दैछु त, बोरा बोकेर काँटा लिएर बोतल किन्नु हिँड्दैछु। यस्तो छ है यो गाउँ, धरान 5 देवी गाउँ। लु यस्तो छ यहाँको अवस्था, हेरिहालौँ त। त्यही भएर सफारी तपाईहरुको ठाउँ गाउँ एकदमै राम्रो लाग्यो क्या मलाई। यतातिर आएको चाहिँ आज पहिलोचोटि हो। ऊ यहाँ तलसम्म चाहिँ आउँथेँ होइन नि दिदी। ल दिदी बिस्तारै गर्नु है। यो सोपको चाहिँ अलिक पैसा आएको रहेनछ, किन भन्दाखेरि चाहिँ पानी नभएर अरे क्या, पानी अलि ढिलो आयो अरे, त्यही भएर पानी ढिलो आउने बित्तिकै चाहिँ सोपले चाहिँ अलिकति मार्का पायो है। ल यहाँ यस्तो राम्रो ठाउँ छ। आज म तपाईहरुलाई धरान 5 तिर घुमाउँदैछु सबैजनाले। अब यहाँ हेर्नुहोस्, यहाँ दाल रोपिएको छ क्या। यो हामी चाहिँ यसलाई चाहिँ बनमारा दाल भन्छौँ, तपाईहरुले के भन्नुहुन्छ? अब म यता छिर्नेवाला छु। यहाँ चाहिँ हाम्रो दिदीको घरमा चाहिँ बोतल छ भन्ने कुरा थियो, म यतै गएँ। ल दिदी, मासतिर त छैन रे, अस्ति दिइपठाएछ,
किन्नु आयो अरे।
किन्नु भन्दा पनि अस्ति त्यत्तिकै फ्रीमा दिइपठायो अरे। हाम्रो दिदी यति धेरै मेहनत गर्नुहुन्छ।
आमै त्यसो नभन्न, मेरो नाम बढेर
यहाँ कुखुरा पाल्नु भएको छ दिदीले, गिरिराज कुखुरा।
म त अल्छे पो छु त।
अनि यता यहाँ यो सोप बारी, अब यहाँ प्याज बारी।
नदेखाउनु है कहाँ।
म त भ्लग गर्दै हिँड्छु नि त दिदी।
आमा लु भएन त्यसो भने।
अनि यता यहाँ पछाडि चाहिँ के राख्नु भएको छ दिदीले? यतै हो कि जस्तो।
बन्द गर्नु है तपाईँको।
ल ल आउनु बन्द गरिसके। ल खै त, ल भरे भेटौँ। यो रहेको छ धरान 5 देवी गाउँ। यहाँ एकदमै धेरै यहाँको उपभोक्ताहरू चाहिँ कृषक हुनुहुन्छ। यता यहाँ कोदो रोपेर लडेछ। यो बाटो यो भविष्यमा बन्ने बाटो हो। यतापट्टि एकदमै राम्रो जग्गा देखिन्छ, माथि डाँडा हरियाली वन जङ्गल।
दानाबारी क्षेत्र हो। ल यहाँ हेर्नुहोस्, लसुनबारीमा यस्तो छ। दिदीहरूले सोप,
म त चिनिनँ त।
मैले पनि चिने चिने जस्तो लाग्यो दिदीहरूलाई चाहिँ।
ए म त हाँस्दै हिँड्नु भएर उहाँको भाइ पो भन्छु त। लु म त आँखा पनि देख्दिनँ। उहाँको सानो भाइ भन्ने पो, अनि फेरि मलाई त भाउजू भन्दै बोलाउँथ्यो भन्छु फेरि।
ए
तपाईँको चाहिँ कहाँ हो घर?
मेरो यी काठे पुल हो।
ए
ल साथीहरू, गाउँतिर छिर्नुपर्छ, एकदमै अर्ग्यानिक फुल। कति सहर बजारतिर मात्रै बस्नुहुन्छ तपाईँहरू। ल धरान अपडेट ब्लगबाट यहाँहरूलाई देखाउन चाहेको यही हो, गाउँको अर्ग्यानिक सुगन्ध भनेको फुलहरूबाट हो क्या। यो चाहिँ एकदमै महँगो फुल प्लान्ट लाउनु भएको रहेछ। आज चाहिँ म निशाने मार्गमा धरान 5 आज व्यस्त घुमघाममा छु साथीहरू। ल हेर्नुहोस्, यति देखेपछि गाउँको झल्को आइहाल्यो त। हाम्रो देश नेपाल सुन्दर त छँदै नै छ, तर पनि हैन अलिकति राजनीतिक क्षेत्रबाट चाहिँ हामीलाई अलिकति धोका भइराखेको छ। यदि राजनीतिक क्षेत्रमा हामीलाई हैन अलिकति बल पाउने हो भने यति सुन्दर यति राम्रो हुन्थ्यो कि, तर के गर्नु, त्यही श्रमिकले तिरेको करले ढाडेका ती भ्रष्ट नेताहरूले ती श्रमिकहरूलाई आज गरिबीमा एउटा भिख माग्ने अवस्थामा पुर्याइरहँदाखेरि दुःख लाग्दो कुरा यही हो कि। हेर्नुहोस् त यहाँ कोलाबारी छ है। अहिले चाहिँ म धरान 5 यो निशाने मार्गमा छु। यहाँको जति पनि बसोबास गर्नुहुने सम्पूर्ण उपभोक्ताहरू कृषिमा पोख्त हुनुहुन्छ। हेर्नुहोस् यहाँ ट्र्याक्टरले पराल ल्याउँदैछ। के छ माथिबाट अब तल। ल भाइले यहाँ ट्र्याक्टरबाट पराल ल्याइसक्यो। ल अब यो पनि एउटा के हो त भन्दाखेरि आय स्रोतको बाटो। यो कोलाई मात्रै बेचेर पनि हामीले आर्थिक आर्जन गर्न सकिन्छ। यता हाम्रो दिदीहरूले लसुन गोड्दै हुनुहुँदो रहेछ। लसुन गोड्ने बेला भयो दिदी? म त यसो भ्लग पनि बनाउँछु कि, त्यही भएर दिदीहरूलाई पनि निकाली पो हालेँ है।
हुन्छ, निकाल्नु न।
ल हेर्नुहोस् पछाडि बोरा। आज चाहिँ थोरै थोरै मात्रै भेटियो, सो त्यही भएर यस्तो छ है अवस्था।